कोरोना कालमा पनि बहुत रेस्क्यु गरियो।
ल आउनु, बडीमा आउनु, त्यो बोक्नु ल, छाता बोक्नु।
जनप्रतिनिधिहरू के गरिरहनु भयो होला, किनभने उहाँहरूको
बडा बिस्तारो गर्नु है, त्यो झोला निकाल्नु न।
मेयर
उठान गरेको विषयवस्तुमा जनकजीले पहिलाको भिडियोहरू पनि हेरिदिइसक्नु भएको छ।
साहबलाई।
सर्वप्रथम फर्स्ट अफ अल होइन कुरा उठाउनु हुने 82 वर्षमा बाउ बन्ने इतिहासको कुरालाई लिएर विजयजीले जो उठान गर्नुभयो, विजयजी पनि त्यो भ्युजदेखि आफै ताजुब भएँ। 3 दिन पछाडि हेर्दा त म त छक्कै परेँ भन्नुभयो, तर होइन उहाँको पनि त्यो युट्युबबाट गेन भएन, नभए म उहाँको आर्थिक अवस्थालाई सहयोग गर्थेँ भन्नुभयो, किनकि मोनिटाइज नभएको च्यानल थियो, त्यत्रो भ्युज जाँदैन होला भन्ने हिसाबले गर्दा भन्ने कुरा उहाँ आज हामीसँग जोडिनु भएको छ। खुसी लागेको छ। भोजपुरबाट हामी खाँदबारीबाट छौँ। स्वाभाविक रूपले कन्टेन्टको लागि डलर कमाउन मात्रै यिनीहरू हिँडेका छन् भन्ने विषयलाई हामीले फरक ढङ्गबाट प्रस्ताउन खोजेका छौँ। र स्थानीय सरकार भनेको चाहिँ भोजपुर होइन, अरुणपारी मात्रै होइन, खाँदबारीमा पनि उहाँहरूको उति नै अधिकार छ कि जहाँसम्म हामी नेपाली हौँ भन्ने कुरालाई प्रश्न बुझाउँछौँ होइन। त्यो भएपछि हामीले अरुण तरेर अरुणको बगरमा आएर यो बुढा बाजेको दुःखद होइन अवस्था र एउटा जन्मिँदै गरेको अबोध बालकको होइन अन्ध्यारो भविष्यको होइन चाहिँ तीव्र होइन चाहिँ अवस्थाले हामीलाई बसिरहन दिएन र हामी आज गाडी लिएर रेस्क्युको लागि आएको छौँ, खाँदबारी हस्पिटलमा देखाउँदैछौँ। वास्तवमा तपाईँलाई के फिल हुन्छ, नेपालको स्थानीय सरकारहरूले गर्न चुकेका हुन्, गर्न नजानेका हुन्, अथवा सकेनन्, अथवा नआउने ठाउँमा लगानी गर्दैनन्? यो विषयमा अलिकति तड्कारो बहस गर्न जरुरी छ। जनकजी, के छ तपाईँको धारणा?
धन्यवाद विद्याधर सर, तपाईँले गम्भीर किसिमको प्रश्नहरू उठाउनुभयो र हाम्रो जनप्रतिनिधिहरू के गरिरहनु भयो होला, किनभने उहाँहरूको आँगनैमा, उहाँहरूकै टोलमा यस्तो एउटा चाहिँ नहुने घटना घटिरहेको अवस्थामा जस्तो त्यो सानो बालक चाहिँ कुपोषणले ग्रस्त भइरहेको छ र यत्रो युट्युबहरू विभिन्न वल्लो जिल्ला पल्लो जिल्ला जस्तो भोजपुर सङ्खुवासभाबाट पनि आएर साथीहरूले यति धेरै यो इस्युलाई उठाइदिनु हुँदाखेरि पनि यहाँको जनप्रतिनिधिहरू किन चासो राखिरहनु भएको छैन, त्यसमा म आफूलाई पनि अचम्म लागिरहेछ। र युट्युबमा तपाईँहरूले यसरी चाहिँ जनजागरणको कार्यक्रम सत्य तथ्य खोजिरहनु हुँदाखेरि जस्तो भ्युवर्सको लागि आउने, पैसाको लागि आउने भन्ने जुन अहिले तपाईँले भन्नुभयो त्यो कदापि होइन, किनभने स्थानीय निकायले नै यो सबै कुराहरूलाई चाहिँ गर्दाखेरि त सकिहाल्ने थियो। स्थानीय निकाय त तपाईँहरूले यति धेरै इस्युहरू उठाइरहँदा पनि उहाँहरूको आँखा खुलिरहेको छैन, कानमा चाहिँ बुझो लाएर बसिरहनु भएको छ। त्यो भएकोले गर्दा तपाईँहरूलाई त धेरै धेरै मेरो तर्फबाट त धन्यवाद छ। यस्तो इस्युहरू, गाउँघरको इस्युहरू उठाइरहनुपर्छ र यो इस्युहरूलाई तपाईँहरूले सार्वजनिक गरिदिनुपर्छ, जुन कुराले गर्दाखेरि चाहिँ हाम्रो स्थानीय निकायको, स्थानीय जनप्रतिनिधिहरूको आँखा खुल्नुपर्छ भन्छु म चाहिँ।
वास्तवमा हामीले यो विषयमा आगानदेखि नै जोडेका थियौँ मेयर सुरेन्द्र शाक्यज्यूलाई र वडाध्यक्षलाई पनि जोडेका थियौँ, तर आजसम्म उहाँहरूको उपस्थित छैन र उहाँको सरकारको उपस्थिति महसुस यो गरिब झुपडीले गर्न सकेन नि। उहाँहरूले के एक भोट भनेर हाप्नु भएको हो कि अथवा चुनावको बेला मात्रै कुखुरा होइन बाँड्न आउने हो भन्ने हो? एक त सुरेन्द्र शाक्यज्यूलाई म जसरी बुझ्छु उहाँ एनजिओको होइन एउटा प्रोग्रामर पनि हो होइन, एक हिसाबको संयोजन पनि गर्नुभएको थियो उहाँले। कतिमा कुखुरा बाँड्नु होला, कतिमा अन्डा खानु भन्नुभयो होला, कुपोषण भयो भनेर कति ठाउँ होइन दुधेलो होइन गाई भैँसी पाल्नु भन्नुभयो होला। तर आज आफै त्यो सरकारको केन्द्रमा हुँदाखेरि उहाँले यो बच्चाको सुन्दर भविष्यको लागि केही गर्नु पर्थेन। तपाईँले होइन मेयरलाई कस्तो सुझाव दिन चाहनुहुन्छ?
यस सुरेन्द्र, यस सुरेन्द्र उदास हुनुहुन्छ।
सुरेन्द्र उदासज्यूलाई चाहिँ के भन्नुहुन्छ? यसलाई रिटेक गरौँ ल फेरि। भनेपछि उहाँ आफैसँग जोडेका छौँ सुरेन्द्र उदासज्यूलाई। उहाँ एनजिओमा कार्यरत पनि हुनुहुन्थ्यो र उहाँले कुखुराहरू अन्डा खानु भनेर बाँड्नु भयो होला त्यो बेला, कतै त्यो गाई दुना पाल्नु भन्नुभयो होला। त्यो आइएनजिओमा काम गरेको चाहिँ मेयर साहब चाहिँ आफै भुक्तभोगी हुनुहुन्छ भने उहाँको वडामा हामीले प्रत्यक्ष जोड दिएर पनि कोट गरेर दिइसक्दा पनि उहाँले आजसम्म उपस्थित नजनाउनुलाई के भन्नुहुन्छ? उहाँहरू अब सिंहदरबार गाउँमा ल्याएको सिंहहरू हुन्, उहाँहरूलाई यो गरिबको भोट चाहिँदैन अथवा उहाँको बेसिक ह्युमेनिटिज पनि छैन उहाँहरूको मनभित्र भन्ने लाग्छ कि लाग्दैन भन्ने प्रश्नमा सुरेन्द्र उदासज्यूलाई, मेयर साहबलाई तपाईँको के सुझाव होला?
हस्, म सुरेन्द्र उदासज्यू हाम्रो मेयरज्यूलाई राम्रोसँग चिन्छु। उहाँको सबै कुराहरू फेसबुकहरूबाट विभिन्न तरिकाबाट हेरि पनि रहेको छु। उहाँले राम्रो राम्रो कार्यहरू गरिरहनु भएको नै म देखि नै रहेको छु निकै लामो समयदेखि। तर अहिले यहाँ आएर जुन यो अवस्था हेर्दाखेरि यहाँसम्म 3-4 महिना भइसक्दा पनि उहाँहरू प्रत्यक्ष रूपमा त आउनु भएको रहेन रहेछ। त्यो भएकोले गर्दा निकै दुःख लागेको छ। उहाँले किन बिर्सिनु भयो होला भन्छु। उहाँको स्वभाव त मलाई त्यस्तो लाग्दैन, निकै राम्रै नै जनप्रतिनिधि रूपमा मैले लिएको छु। तर यो ठुलो गम्भीर रूपमा एउटा मिस्टेक भएको छ, किनभने तपाईँहरूको एरिया हो, तपाईँहरू नजिकै नै हुनुहुन्छ, 5-7 किलोमिटर तलमाथि हुनुहुन्छ। आइदिनुहोस्, हेरिदिनुहोस् र जनताको मन जित्नुपर्छ भन्ने खालको चाहिँ उहाँलाई सुझाव दिन चाहन्छु।
किनकि 21औं शताब्दीमा नेपालभित्र कुपोषण उन्मूलन भयो भन्ने प्रसङ्गमा वास्तवमा यहाँ यो उदाहरण देखिरहँदाखेरि सरकार मौन बस्नु लज्जास्पद हो नि।
एकदम लज्जास्पद कुरा हो यो, निकै लज्जास्पद कुरा हो। किनभने आँगनैमा हाम्रो चाहिँ नि जनप्रतिनिधिहरू हुनुहुन्छ, सबै कुरा थाहा भएर पनि किन चाहिँ चुप लाएर बसिरहनु भएको हो कि भन्ने चाहिँ सबै सर्वसाधारणलाई परेको छ। कृपया त्यसो नगरिदिनु होला, आएर हेरेर, किनभने बेलैमा उपचार गरियो भने सबै कुराको सम्भव छ। र यो एक वर्षको बालकको भविष्य हेर्दै गर्दाखेरि बर्बादीतिर नै गइरहेको देखिरहेको छ र चाँडै उपचार गरियो भनेदेखि यसको निवारण छ। त्यसैले चाँडै एकपटक जनप्रतिनिधिजीहरू, अब तपाईँहरूको पावर पनि छ, तपाईँहरू ठाउँमा पनि पुग्नु भएको छ, सबै जनताले तपाईँहरूसँग केही न केही आश गरेर तपाईँहरूलाई ठाउँमा पुर्याइदिएको पनि हो। त्यो भएकोले तपाईँहरू आइदिनुहोस्, हेरिदिनुहोस् र यसको बेलैमा उपचार गरिदिनुहोस् भन्ने मेरो विनम्र अनुरोध गर्दछु।
हजुर
एक वर्ष पुग्दै गरेको सानो एउटा बच्चा रहेछ, 82 वर्षको बाजेको।
हजुर
त्यो बच्चालाई युट्युबहरूबाट चाहिँ त्यो बच्चाको बारेमा आइरहेको थियो 2-4 महिना अगाडिदेखिको, र मलाई पनि एकपटक त्यहाँ गएर के अवस्था रहेछ भनेर मलाई बुझ्न मन लागिरहेको थियो। आज आउने अवसर पनि मिल्यो। अब यो बच्चा 1 वर्ष जतिको सानो बच्चा छ, सबै कुराहरू निहालेर हेर्दाखेरि कुपोषणको लक्षण प्रष्ट रूपमा देखिन्छ।
हजुर
त्यो भएर यो बच्चालाई अब यहाँ वडाध्यक्षज्यूहरू हुनुहुन्छ, यहाँनिर चाहिँ मेयर उपमेयरज्यू, जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, उहाँहरूको पनि उपस्थिति यहाँ भइरहेको जस्तो बुझिएन यहाँ अहिले कुरा बुझ्दाखेरि, र उहाँहरूले पनि विशेष ध्यान दिनु पर्यो। किनभने यो बच्चालाई राम्रो ठाउँमा पुर्याउन सक्ने अवस्था हो भने र राम्रो डक्टरको निगरानीमा हुने हो भने यो बच्चाको भविष्य राम्रो हुन सक्छ र अहिलेको यही अवस्थाले राख्ने हो भने यो बच्चाको चाँडै भविष्य नारकीय हुने अवस्था महसुस गरेको छु। त्यो भएकोले गर्दाखेरि यो बच्चालाई सक्दो कसरी हो सरसहयोग गरेर हामीले आज चाहिँ खाँदबारी हस्पिटलसम्म लग्ने एउटा योजना पनि बनाएका छौँ र त्यहाँबाट डाक्टर साहबले त्योभन्दा फर्दर के इन्स्ट्रक्सन दिनुहुन्छ त्यसको आधारमा चाहिँ यो बच्चाको उपचार गर्नुपर्ने आवश्यकता छ। र यहाँ सबै कुराहरू हेर्दाखेरि उहाँहरूको घरायसी स्थिति सबै कुरा एकदम नाजुक देखिन्छ। त्यो भएकोले छरछिमेकीले र हामी सक्ने मान्छेहरूले हजार हजार 500-500 कति कति सकिन्छ त्यो अनुसारले केही रकमहरू उठाएर पनि सहयोग गर्नुपर्ने होला। एउटा बच्चाको सुन्दर भविष्य बन्न सक्छ भन्ने तरिकाले एउटा अभियान चलाउनु पर्ने अवस्था पनि देखिरहेको छु।
आम दर्शकहरूलाई चाहिँ तपाईँको मनभित्रको कुरा चाहिँ त्यो छ होइन, त्यो आग्रह गर्न चाहनुहुन्छ होइन?
तपाईँको बोली र विचारको लागि धेरै धेरै धन्यवाद।
Thank you Birbar sir, धन्यवाद।
ल दर्शकवृन्द, हामी चाहिँ अब बरुण परियारलाई चाहिँ हस्पिटल लाने तयारीमा छौँ। कपडा सपडा लगाएर रेडी भइसक्नु भएको छ बडाउ बढियामा।
उपचार गराउँ, छोराको स्वास्थ्य राम्रो होस् भनेर आशाको झोलाहरू बोकेर यसरी जितमान परियार हाम्रो अगाडि अगाडि हुनुहुन्छ, बाटो लागिसक्नु भएको छ। यो एउटा दुःखको क्षण पनि थियो। यो बच्चाले यस धरतीमा जन्म त लियो, तर पालन पोषणमा भ्रामक कुरालाई चाहिँ आज हामी यही भ्लग मार्फत पनि, यही रिपोर्टिङ मार्फत पनि सम्पूर्ण दर्शकहरूलाई भोजपुर जिल्लाको सडा
ल आउनु बढीमा आउनु, त्यो बोक्नु ल, छाता बोक्नु
82 वर्षको उमेरमा बुबा बन्नुभएका जितमान परियारलाई आज उहाँको छोरा वरुण परियारलाई स्वास्थ्य स्थिति के छ, स्वास्थ्य स्थिति जचाउनको लागि
ल आउनु, छाता पनि ल्याउनु। छाता तपाईँको होइन?
बा यता आउनु
सङ्खुवासभाको जिल्ला अस्पताल खाँदबारीमा लिएर जाँदैछौँ। यहाँ बाजे हुनुहुन्छ अनि उहाँको छोरा यहाँनिर छ।
बिस्तारै छिर्नु बच्चा हो। यो बच्चा समातिदिनु बच्चा समातिदिनु।
अहिले हामी सङ्खुवासभा जिल्लाको
ए भिलाजु समाइदिनु त, मेरो हात खाली छैन।
खाँदबारी नगरपालिका 9 नम्बर वडा तुमलिङटार एयरपोर्टको तल्लोपट्टिको यो सडकमा छौँ।
तपाईँ यता झ्यालमा
बच्चालाई यसरी माथि चढाउँदै हुनुहुन्छ, यहाँनिर यसरी चढाउँदैछौँ, रेस्क्यु गरेर ल्याएको छौँ।
ड्राइभर मिस्टर वीरबहादुर लिम्बू होइन,
आदरणीय दाई सुनखरी रेडियोको चाहिँ प्रोपाइटर पनि हुनुहुन्छ, वीरबिरिया लिम्बूको युट्युब च्यानलको प्रोपाइटर मालिक पनि हुनुहुन्छ र विभिन्न अनलाइन खबरहरू मार्फत हामीले एकैसाथ प्रसारण गर्नेछौँ।
हाम्रो वीर सर
यहाँ मसँग विजय सर हुनुहुन्छ, विजय साम्पाङ,
होइन यहीँबाट छिरेर
नमस्ते।
जसले यो 82 वर्षको हजुरबालाई पहिलोचोटि सोसियल मिडियामा ल्याउनु भएको थियो र उहाँले सोसियल मिडियामा ल्याइसकेपछि त्यस पछाडि हामी फलोअप अपडेटमा गएका थियौँ।
यहाँ टाउको ठोकिन्छ है।
त्यो फलोअप अपडेटपछि हामीले भोजपुर सडानन्द नगरपालिकाको
बडा बिस्तारै गर्नु है।
छोराले असर गर्यो।
मेयर मेयर साहबलाई, वडा अध्यक्षज्यूलाई पनि हामीले जितमान परियारको घरैको आँगनको डिलमा बसेर फोन गरेर यो बच्चाको अवस्थाबारे जानकारी गरेका थियौँ।
त्यो झोला निकाल्नु न।
अनि यो बच्चालाई तत्काल केही राहत दिनु पर्यो स्थानीय सरकारले भन्ने उहाँलाई हामीले जानकारी गराएका थियौँ र उहाँले हुन्छ हामी गर्छौँ पनि भन्नुभएको थियो। हाम्रो च्यानल मार्फत, अनलाइन खबर मार्फत भन्नुभएको थियो। उहाँको भोइस रेकर्डहरू अहिले पनि छ, तर उहाँले अहिलेसम्म पनि नगरिसके पछाडि पछिल्लो पटक हामीलाई फोन आयो, बच्चाको अवस्था नाजुक छ, कुपोषण भएर एकदमै खराब छ, लौ न तपाईँहरू आइदिनु पर्यो एकचोटि यो बच्चालाई चाहिँ तपाईँहरूलाई राम्रो ठाउँमा
ल हाम्रो वीर सरले उहाँहरूलाई राखिसक्नु भएको छ गाडी। हाम्रो ठुलो थार पनि हाम्रो वीर सरकै हो है, दर्शकहरूले याद गर्नुहोला।
हामीले फोन आइसकेपछि हाम्रो टिम हामी आएका छौँ।
ठुलो थार
यो गाडी हाम्रो यो गाडी पारिसम्मै नजाने भएकोले हामीले
हाम्रो यता सर हुनुहुन्छ। बस्नु पो गाह्रो भयो त हौ।
परिवारलाई अनि उहाँको छिमेकी ज्वाइँ होइन, ज्वाइँ जेठी ज्वाइँ होइन, वरुणको भिनाजु भनौँ न, जेठी ज्वाइँलाई यसरी लिएर आएको छौँ।
वरुणको भिनाजु, ए कान्छा वरुण।
अब चाहिँ हामी सिधै तपाईँलाई बाटोमा केही अपडेटहरू दिनेछौँ र सिधै आज चाहिँ हामी जिल्ला अस्पताल खाँदबारीमा जानेछौँ। खाँदबारीमा के भन्छ डाक्टर साहबहरूले, यी सबै अपडेटहरू चाहिँ हामी तपाईँलाई यही च्यानल मार्फत, दुई तिनवटा च्यानल मार्फत अपडेट जानकारी गराउनेछौँ है त। अहिले
हेलो
वीर
म गाडीमा
विजयजी, पसिनाले नुहाइयो।
सर गर्मी छ है धेरै। त्यही त, त्यही त।
ल
ल चढौँ।
ल जाउँ अब है त।
हामी जाने
एकदम आज हामी मानवीय उद्धारको लागि बिरामीलाई लिएर जाँदैछौँ।
हो।
अब यो सहयोग गर्नु पाउनु हाम्रो लागि एउटा ठुलो भाग्यको अवसर पनि हो।
हजुर
दुःखी गरिब एउटा ठाउँ नपाइरहेको मान्छे नचिनिरहेको उहाँहरूलाई हाम्रो थोरै सानो सहयोगले उहाँहरूलाई केही हुन्छ भने हामीलाई धेरै अभाग्य हुनेछ भनेर उहाँहरूलाई हामी सहयोग गर्ने कोसिस गरिरहेछौँ।
त्यो पछाडिको अलिक झ्याल खोल्नु है, दुईपट्टि खुल्छ है। विजयजी सपोर्ट गरिदिनु ल, पछाडिको झ्याल त्यो लक खोलेर पछाडि फेरि पाक्छन् होला गाह्रो।
दर्शक महानुभावहरू, तपाईँ जसले यो भिडियो हेर्दै हुनुहुन्छ यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्। तपाईँको प्रतिक्रिया पनि भिडियोको कमेन्ट बक्समा राखिदिनुहोस्, ताकि तपाईँको त्यो प्रतिक्रियाले हामीलाई काम गर्नको लागि हौसला मिल्नेछ। र यो जुन बच्चा हामीले दृश्यमा देखाइरहेका छौँ, यो बच्चालाई के लाग्छ, तपाईँले सहयोग गर्न चाहेको खण्डमा चाहिँ हाम्रो टिमलाई तपाईँले सिधा सम्पर्क गर्नुभयो हुन्छ। हामी डिस्क्रिप्सनमा स्क्रिनमा फोन नम्बर पनि सेयर गरेका छौँ। र यति बोलिरहँदाखेरि जुन पछाडि झर्दैछ, अब गाडी लागेको रहेछ।
दर्शकवृन्द, हामी चाहिँ जिल्ला अस्पताल खाँदबारी नयाँ भवनमा आइसकेका छौँ। यतातिर गाडी छ, हाम्रो वीर सरले ल्याइसक्नु भएको छ।
है हामी भोजपुर सदानन्द नगरपालिकाको भाइरल बाजे
ल हाम्रो वीर सरको थारमा चाहिँ वरुणलाई ल्याइसकेका छौँ। हाम्रो दिप सर उता व्यस्त हुनुहुन्छ,
उमा वर्ष भएको थियो होइन दाइ? आज भोजपुरका भाइरल बाजेलाई हामीले लिएर आएका छौँ तपाईँको गाडीमा।
ड्राइभर सिकिकन कोरोना कालमा पनि बहुत रेस्क्यु गरियो, तर त्यो बेला चाहिँ मेरो ड्राइभर भाइहरू थिए। अहिले आफूले ड्राइभिङ गरिकन चाहिँ यो पहिलोचोटि हेल्पको कार्य गरिरहेको छु।
एउटा मानवीय कार्य गर्दैछ भने सर।
हजुर, किनकि धनीको लागि त हेलिकप्टरै आइहाल्छ,
उहाँको सुनाखरी रेडियोको अपडेट पनि।
हजुर
गरिबको लागि कोही आउँदैन। त्यो बेला चाहिँ हाम्रो टिमलाई सम्झिनु होला।
ल ल ल है त, अब झर्दैछ होला है हाम्रो भाइरल बाजे खाँदबारी आइपुगेको छ है।
हस् सर।
जितमान परियार आइपुग्यो खाँदबारी। हामी ल हामी अब झर्छौँ।
ल
ल झर्नु, अब कताबाट खोलिदिनु?
यसो अगाडिबाटै खोलिदिनु, अगाडिबाटै आउनु सजिलो हुन्छ
ए साँच्ची
यसो अगाडिबाट
ल।
हुन्छ सर।
खोलिदिनुहुन्छ है,
हाम्रो वीर सरले चाहिँ खोल्दै हुनुहुन्छ, उहाँहरू झर्दै हुनुहुन्छ।
यतै टेकेर आउनु,
पछाडिबाट खोल्दा कस्तो हुन्छ त?
पछाडिबाटै खोलिदिनु त।
हुन्छ सर, त्यो पो राम्रो होला।
पछाडिबाट खोल न। ल है, अब चाहिँ हामी आइपुगिसकेका छौँ भाइरल बाजेलाई लिएर। भाइरल बाजेको छोरा जो वरुण परियारको स्वास्थ्य स्थिति चेक गराउनको लागि। अहिले बच्चाको हालत चाहिँ एकदमै नाजुक छ, कुपोषण लागेको छ होइन। यो बच्चालाई चाहिँ स्वास्थ्य स्थिति चेक जाँच गराउने, यहाँ के आउँछ मेडिकल रिपोर्ट के सल्लाह दिन्छ आइपुगिसकेका छौँ।
वरुण कान्छो, ल अब हस्पिटलमा आइपुग्यो।
हेर्नुहोस् बच्चाहरूको हालत यस्तो छ। बच्चाको हालत एकदमै राम्रो पौष्टिक आहारको कमीले, मेडिकलको अभावको कारणले, राम्रो गाइडलाइनको अभावको कारणले बच्चाको अवस्था बिग्रेको हुँदाखेरि आज हामीले भोजपुर जिल्लाबाट यो बच्चालाई उहाँको बुवा आमा सबैलाई रेस्क्यु गरेर सङ्खुवासभाको जिल्ला अस्पतालमा लिएका छौँ। अब हामी समन्वय प्रमुखसँग फोन गर्नेछौँ।
लिएर उधोपट्टि मेन गेटमा छिरिसके पार्किङमा आइदिनु न एकैछिन।
पल्लोपट्टि
अब बच्चाको डक्टरलाई देखाइदिनु पऱ्यो, अनि यहाँ आएर अनि यसो होइन तपाईँले हेरी पनि दिनु न, हजुर बोली पनि दिनु।
सरी बोलिदिनु पर्यो।
हजुर हामी 3जना साथीहरू छौँ। हजुर हस्।
जनक सर, अब मानवीय काम गर्दैछौँ आज होइन?
हजुर
अब नयाँ भवन होइन सर यो?
हो, एकदम खाँदबारीको यो नयाँ भवन भर्खरै सञ्चालन भएको हो।
हजुर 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 सर,
अब आज नयाँ काम गरिरहेको छौँ। आज हामी तुर्के पुल पारीसम्म गएर यहाँ 82 वर्षको बाजेले चाहिँ सानो उहाँको 1 वर्षको नानी रहेछ, यो नानीलाई कुपोषण लागेको हो कि जस्तो हामीले जानकारी पायौँ। त्यही भएर यो नानीलाई उद्धार गर्न पाए एउटा जीवन बच्छ भनेर हामीले एउटा मानवीय कार्यको सुरुवात गरिरहेछौँ र त्यसमा मलाई पनि साथीहरूले जोड्नुभयो, एकदम खुसी लागेको छ।
ब्याट्री सकिन लागेको छ कि।
हामी भर्खरै त्यहाँसम्म पुग्यौँ र उहाँहरूलाई भर्खरै गाडीबाट हामीले यहाँ हस्पिटलसम्म अब ल्याएका छौँ र अब डाक्टर साहबहरूलाई सरसल्लाह गरेर सक्दो हामीलाई उहाँलाई सहयोग गरेर उहाँलाई तल घरसम्म पुर्याइदिन्छौँ आज।
हस् त, धन्यवाद सर। हामी चाहिँ माथिल्लो पुरानो त्यो हस्पिटलतिर जाँदैछौँ। यहाँ नयाँ सञ्चालन गर्नुभएको रहेनछ, त्यही भएर हामी।